केजीदेखि माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुल, जो मभन्दा जेठो विद्यालय हो, 2038 सालमै स्थापना भएको, पूर्वको मात्रै होइन नेपालको अग्रणी निजी विद्यालय मध्येमा पर्छ। त्यसमा कक्षा 4सम्म पढिरहँदा त्यस पश्चात फेरि अब त्यो व्यवस्थापनहरूको र सायद प्रतिस्पर्धाले झन् राम्रो ल्याउन सक्छ, कार्यदक्षता ल्याउन सक्छ भनेर त्यति बेलै समानान्तर रूपमा विद्योदय शिशु सदन, ज्ञानज्योति माविदेखि लिएर सनराइजसम्म खोलिरहँदा त्यसको संस्थापक भएर हजुरबाले सनराइज खोल्दा 5 कक्षादेखि त्यता प्रवेश गरियो। र ती 12वटा वर्षका कुरा हाम्रो यो 1 घन्टामा गर्नु त कसरी पुरा हुन्छ र? यद्यपि तपाईँले सङ्केत गरे जस्तै म विशेष गरी पठन पाठनमा पनि औसतभन्दा राम्रो विद्यार्थी थिएँ। अतिरिक्त क्रियाकलापमा त सम्भवतः अब त्यो उपलब्ध भएकाहरूमध्ये सर्वोत्कृष्ट थिएँ। त्यहाँ उपलब्ध भएकामध्ये त्यो विद्यालयमा मात्रै होइन कि त्यो आसपासका गौरादा नगरपालिकाका अथवा त्योभन्दा वरपरका विद्यालयहरूमा पनि कविता प्रतियोगिता होस् कि हाजिर जवाब प्रतियोगिता होस् कि अथवा अतिरिक्त क्रियाकलापका वक्तित्व कला, वादविवाद प्रतियोगिता सबैमा आफ्नो सहभागिता रित्तो हात फर्किनु पर्दैन थियो, होइन? अन्तर्विद्यालयमा त उपस्थिति हुनु, प्रतिस्पर्धी हुनु नै पुरस्कृत हुनु जस्तो मानक बन्थ्यो, तर बाहिरका हकमा पनि त्यो बन्थ्यो। त्यो धेरैले जानेको कुरा हो, फेरि आफैले आफ्ना विषयमा भन्नु भनेको चाहिँ त्यो अतिशयोक्ति हुन्छ। तर तपाईँले सङ्केत गरेको ममा अर्को एउटा छुल्यापन चाहिँ थियो। त्यो छुल्यापन चाहिँ अर्कालाई बिगार गर्ने होइन, होइन, आत्मघात गर्ने पनि होइन, प्रतिघात गर्ने पनि होइन, तर सम्भवतः विद्यालयभित्र चाहिँ म सबैभन्दा धेरै प्रश्न सोध्ने, नयाँ शिक्षक आउनुभयो भने त्यो शिक्षकलाई हायल कायल पार्ने, त्यो विद्यार्थीमा कक्षा कोठामा हुन्छन् नि विद्यार्थीहरू जसले आफूलाई चाहिँ अरूभन्दा अतिरिक्त रूपमा जान्ने छु, जानिफकार छु भनेर देखाउने किसिमको हुन्छ नि, त्यो देखाउने किसिमको अभिमान होला, अलिअलि अलिअलि अहङ्कार होला, अलिअलि फुर्क्याइ पनि होला। त्यसैले नयाँ शिक्षक आएर टिक्नै कठिन हुन्थ्यो र ती शिक्षकले महसुस गर्थे कि यो टिकारामलाई रिझाउन सकियो अथवा यसलाई चाहिँ खुसी पार्न सकियो भने यसले कक्षाका अरू साथीलाई रिझाउँछ भन्ने किसिमको मानसिकता बन्थ्यो। त्यसैले त्यो बुझेरै कहिलेकाहीँ नयाँ शिक्षकहरू आयो भने बाटामा साइकलमा लिफ्ट दिने हुन्थ्यो कि मोटरसाइकलको त प्रचलन नै भइसकेको थिएन, अथवा के गरेर हुन्छ त्यसरी कोसिस गर्थे। हामीले धेरै शिक्षक बदल्यौँ, विशेष गरी अब माउन्ट एभरेस्टमा त 4 कक्षासम्म धेरै ठुलो पनि भइसकेका थिएन, धेरै जानी पनि सकिएका थिएन। तर कक्षा 5देखि गोल्डन सनराइजमा पढ्दा सबभन्दा उपल्लो स्तरको कक्षा पनि भयो, 5देखि नै 5, 6, 7, 8, 9, 10 सबै सबभन्दा सिनियर कक्षा भयो। अनि सिनियर कक्षामा फेरि हाम्रा शिक्षकहरू भने त हामीभन्दा केही वर्ष जेठा मात्रै हुन्थे, ती तपाईँको गौरादा बहुमुखी क्याम्पसमा पढ्दै गर्ने अथवा कतिपय पूर्वोत्तर भारतको दार्जिलिङबाट आएका पनि हुन्थे र कतिपय अन्य यो काठमाडौँबाट पढेर गएका, विराटनगर धरानबाट पढेर गएका, भर्खर स्नातक पढ्दै गरेका अथवा पढाइसकेका, अनि उमेरका दृष्टिकोणले हामीभन्दा 5-7 अथवा बढीमा 10 वर्ष जेठा नै हुन्थे। त्यसैले गर्दाखेरि त्यो उल्ली बिल्ली खेलाउने शिक्षकहरूलाई हायल कायल पार्ने। अनि उत्तर पुस्तिकामा पनि मेरो चाहिँ फेरि धेरै पढ्ने बानी होइन, पढ्ने बानी होइन।
यो प्रसङ्ग निकाल्नुभयो, मलाई जान्न मन थियो। एकजना शिक्षकले भन्नुभएको कुरा मलाई याद छ, किनकि तपाईँले पढ्नुभएको शिक्षक र मैले पढेको शिक्षक एउटै हुनुहुन्छ। हाम्रो त जम्मा एक ब्याचको मात्रै फरक हो, होइन? अनि नामै भनौँ जस्तो लाग्यो, भोला भट्टराई सर, उहाँले अकाउन्ट पढाउनुहुन्थ्यो। उहाँले परीक्षामा चाहिँ के भन्नुहुन्थ्यो भने टिकारामले लेखेको एन्सर चाहिँ यसलाई पाडाजुङ्गी जा भनेर लेख्यो सोध्यो भने यसले चाहिँ गौरीगञ्जबाट सुरु गर्थ्यो, सुरुमा गौरीगञ्जबाट सुरु गर्थ्यो, अनि घुम्दै घुम्दै चप्रमारी हुँदै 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 पाडाजुङ्गी चाहिँ त्यो पुग्दैन थियो भन्नुहुन्थ्यो क्या।
सुरुमा गौरीगञ्ज पुग्छ,
अनि मलाई भनेको ठ्याक्कै पाडाजुङ्गी चाहिँ पुग्दैन थियो, यो भनेको टु the point ऊ कहिले पनि लेख्दैन थियो भन्नुहुन्थ्यो क्या।
पाडाजुङ्गी नजिक नजिक
अनि मलाई चाहिँ आज तपाईँलाई हेर्दाखेरि मलाई के लाग्छ भने म सोचिरहेको थिएँ कि तपाईँसँग म पहिलो चाहिँ यो पोडकास्टमा पहिलो गेस्टमा चाहिँ काम गर्दै गर्दाखेरि तपाईँसँग चाहिँ त्यो बेलाको त्यो एन्सर लेखाइ र अहिले तपाईँले दिने एन्सरहरू पनि नि, उदाहरणहरू पनि के त्यो अरूतिर तपाईँको इन्टरभ्यू पनि हेर्दाखेरि मलाई त्यो पोडकास्टहरूमा तपाईँको उत्तरहरू कहिले पनि टु the fact हुँदैन क्या। त्यो चाहिँ सुरुदेखि त्यो बच्चैदेखि
टु the fact होइन, टु the point हुँदैन, फ्याक्ट र पोइन्ट त फरक हो।
सरी त्यो फ्याक्ट होइन, टु the point हुँदैन। भन्न खोजेको यहाँ जा भन्यो भने त्यही जाने सिधै हुँदैन, तपाईँ त्यहाँबाट सिधै सुरु गर्नुहुन्न कि तपाईँ घुमाएरै सुरु गर्नुहुन्छ। अहिले त तपाईँ त्यहाँसम्म पुग्नुहुन्छ होइन। त्यो बेला चाहिँ उहाँले भनेको मलाई याद छ, त्यहाँसम्म फिडब्याक जहिले दिनुहुन्थ्यो क्या उहाँले, तपाईँलाई दिनु पनि हुन्थ्यो होला त्यो। अनि मलाई अर्को एउटा
अब मैले टेर्ने भए पो दिएर के गर्ने, आफ्नो स्वभाव हो फेरि, नेचर, सिग्नेचर र कल्चर तिनवटा परिवर्तन हुँदैन भन्छन् नि।
अर्को एउटा पनि छ तपाईँलाई, त्यो शिक्षकै म सम्झिन्छु, भरत फुयाल सर। उहाँले चाहिँ हामीलाई साइन्स र म्याथ पढाउनुहुन्थ्यो, अनि उहाँले तपाईँलाई पनि त्यही पढाउनुहुन्थ्यो। उहाँले पनि के भन्नुहुन्थ्यो नि, यसले म्याथमेटिक्स चाहिँ एन्सर निकाल्छ, यसले कसरी निकाल्छ मलाई पनि थाहा छैन, प्रोसेस यसलाई सोध्यो यसले भन्दै भन्दैन, तर एन्सर चाहिँ यसले हुबहु मिलाउँछ, फेरि अरूको भन्दा एकैछिनमा निकाल्छ, तर गर्न भन्यो भने गर्नै अल्छी गर्छ भन्नुहुन्थ्यो क्या उहाँले। भनेको तपाईँले त्यो क्यालकुलेट त गरेरै निकाले होला, मलाई थाहा छैन त्यो बेला त मैले तपाईँसँग त्यसरी कसरी निस्क्यो भनेर सोद्धाखेरि पनि तपाईँले ठ्याक्कै त भन्नुहुन्न थियो, तैपनि तपाईँको त्यो क्यालकुलेसन्सहरू मिलेकै हुन्थ्यो कि ट्रिगोनोमेट्रीको त्यो प्रुभ गर्ने लजिकहरू पनि तपाईँले गर्नुभएको हुन्थ्यो कि त्यो, तर त्यो प्रोसेस फलो गर्नुहुन्न थियो कि तपाईँ?
ट्रिगोनोमेट्रीमा त म मभन्दा एक कक्षा जुनियर हो इन्द्र। अब ऊ हाम्रो विद्यालयकै सधैँ सर्वोत्कृष्ट भएको विद्यार्थी। अब मैले पनि गणितमा त मभन्दा एक कक्षा अनुज भए पनि त्यो जोमेट्रीमा ट्रिगोनोमेट्रीमा चाहिँ मैले मार्गनिर्देशन गर्थेँ नि त।
त्यो त मेरो अभाग्य हो, तर मलाई चाहिँ भरत सरले भनेको त्यो कुरा अझै याद हुन्छ कि भोलि गएर चाहिँ भोलिको दिनमा चाहिँ तैँले म्याथै क्यालकुलेट गर्ने खालको चाहिँ नपढ्नु भनेर भन्नुहुन्थ्यो कि उहाँले, मलाई त्यसरी रिकमेन्ड गरेको मलाई याद छ। त्यो कुरा चाहिँ अहिले तपाईँलाई कस्तो लाग्छ? तपाईँका शिक्षकहरूले तपाईँलाई चिना हो त्यो बेलामै भनेको हाम्रो भोला सरले, भरत सरले, अरू सरहरूले पनि भन्नुभएको कुरा छ यहाँ प्रसङ्गमा, त्यो ओभरअल दुईवटा कुरा चाहिँ म सम्झिन्छु कि।
त्यो उहाँहरूको दृष्टिकोण अथवा अवधारणा, सिंहावलोकन, अब त्यो त गुरुहरूले अब हामीभन्दा अगाडि जन्मिने, अगाडि पढ्ने र त्यो किसिमको मार्गनिर्देशन भएर नै हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसैले त्यसलाई त अनदेखा र बेवास्ता गर्न हुँदैन। र सँगसँगै फेरि मेरो स्वभाव पनि के हो भने म धेरै मेहनत गरेर कुनै पनि पाठ्यपुस्तक पढ्दिनँ थिएँ। एउटा पटकभन्दा दोहोऱ्याउने मेरो प्रचलन नै हुँदैन, अहिले पनि दोहोऱ्याउँदिनँ। अब हामीसँगै हुर्किरहँदाखेरि थाहा पाएकै होला कि परीक्षामा समेत सामान्यतया परीक्षा भनेको चाहिँ एउटा वार्षिक रूपमा विद्यार्थीका लागि जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा हायलकायल पार्ने र सबैभन्दा चिन्ताग्रस्त र महत्त्वपूर्ण संवेदनशील समय मान्थे। म सम्भवतः हुर्किसके पछाडि 5-7 कक्षादेखि कहिले पनि परीक्षामा घरमा बसिनँ, त्यहाँ साथीहरूलाई प्रमाणित गर्न पनि।